Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all. United Cements. हरेक निर्माणको धड्कन।
City Express Money Transfer. SC Delco Bade Auto Traders and Suppliers Private Limited, Sallaghari, Bhaktapur. दर्शकवृन्द नमस्कार। दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरम अन्तर्गत आइसिआरडीको उत्पादन साप्ताहिक टेलिभिजन कार्यक्रम यातायात सरोकारमा तपाईहरूलाई स्वागत छ। प्रत्येक शुक्रबार प्रसारण हुने यातायात सरोकारमा हामीले यातायात क्षेत्रका विभिन्न विषय उठाउँदै आएका छौँ। दर्शकवृन्द, आजको यातायात सरोकारमा हामीसँग दशैं मान्न उपत्यकाबाट बाहिरिएका यात्रुहरूलाई सहज किसिमले उपत्यकासम्म ल्याउन नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघ र यातायात व्यवस्था विभाग लागि परेको प्रसङ्गसँगै दिउँसो टिप्पर सञ्चालन गर्न नपाउँदा व्यवसायीहरू समस्यामा परेको विषय उठाउँदैछौँ। सुरुमा हेरौँ यो यातायात विशेष।
नेपालीहरूको महान चाड दशैं सकिएसँगै विभिन्न पेसा, व्यवसाय तथा अध्ययन गरी काठमाडौँ बस्नेहरू गाउँबाट फर्कन थालेका छन्। दशैंको बेला सुनसान जस्तै बनेको उपत्यकामा फेरि चहल पहल बढेको छ। दशैंका लागि उपत्यका बाहिर गएका यात्रु सम्बन्धित जिल्लाबाट फर्कने लर्को लागेको र सवारी साधनको सङ्ख्या पनि बढेको यातायात व्यवस्था विभागले जनाएको छ।
दशैंको चाहिँ बिदाहरू सकिसकेको छ, तर हामीले चाहिँ यातायात व्यवस्था विभागले यस अर्थमा सकेको छैन चाहिँ यस अर्थमा भन्नुपर्छ कि दशैंमा हामीले बाहिर पठाएका अर्थात् बाहिर जानुभएका यात्रुहरू चाहिँ सबै भित्री नसकेको अवस्था चाहिँ छ होइन। र त्यस कारणले फर्किने क्रम जारी छ यात्रुहरूको। र जाँदाखेरि जति प्रेसरमा यात्रुहरू जानुहुन्छ अथवा जति भिडभाडमा जानुहुन्छ, आउँदाखेरि अलिकति भिडभाड घटेको अवस्था चाहिँ रहन्छ।
यति बेला उपत्यकाका विभिन्न नाकाबाट यात्रु बोकेका सवारी साधनहरू भित्रिने क्रम बढेको छ। विभिन्न चरणमा दशैं मान्न उपत्यकाबाट बाहिरिएका यात्रुलाई सहज किसिमले उपत्यकासम्म ल्याउन नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घसँगै यातायात व्यवस्था विभाग लागि परेको छ। विजयादशमीको टीका लगाएसँगै यतिखेर विभिन्न पेसा र व्यवसाय सम्हाल्ने व्यक्ति राजधानी फर्कन थालेपछि शून्य रहेको बजारमा चहल पहल बढेको हो। राजधानी फर्कने यात्रुको चाप बढेपछि यातायात व्यवसायीले पनि व्यवस्थित किसिमले टिकटको व्यवस्थापन गरेका छन्, जसका कारण यात्रुले सहज किसिमले यात्रा गर्न पाएका छन्।
क्यु फ्री गरिसकेपछि केही सहजता भएको हो, त्यो किनभने अब पर्खिरहनु परेन नि त, गाडीले रेस्ट गरेर यात्रुलाई लिएर जान पाएको अवस्था हो। त्यस कारणले गर्दाखेरि अलिकति सहज चाहिँ भएको हो। तर हामीले एउटा चाहिँ त्यहाँ हामीले सावधानी केमा अपनाएका थियौँ भन्दा त्यो क्यु फ्री गर्ने क्रममा पुराना थोत्रा गाडीहरू जुन हुन्छ त्यस्ता चाहिँ नआउनै भन्नेप्रति हामी सजग थियौँ र हामीले ती कुराहरूको पनि अनुगमन गरेका थियौँ र त्यति धेरै आएको पाइएन।
दशैंका लागि काठमाडौँबाट घर गएका यात्रु फर्किन थालेपछि यति बेला उपत्यका भित्रिने मुख्य नाकाहरूमा सवारी साधन बढेका छन्। हालसम्म 10 लाखभन्दा बढी यात्रु काठमाडौँ भित्रिएको यातायात व्यवस्था विभागले जनाएको छ।
22 लाखदेखि 24 लाखसम्म यात्रुहरू चाहिँ यसपालिको दशैंमा काठमाडौँ उपत्यकाबाट बाहिरिए र उहाँहरू चाहिँ अहिले फर्किने क्रम चाहिँ जारी छ।
जसोतसो बिदा मिलाएर दशैं मान्न पुर्ख्यौली थलोमा पुगेकाहरू कर्मथलोमा फर्कन थालेका छन्। दशैंको टीका लगाए लगत्तै कर्मथलोमा फर्कन थालेका यात्रुलाई सहज किसिमले ल्याउन सवारी थपेर यातायात व्यवसायीले पनि सुविधा दिएका छन्। काठमाडौँको थानकोट नाकाबाट सबैभन्दा बढी यात्रुहरू दशैं मानेर काठमाडौँ भित्रिएका छन् भने त्यसबाहेक जगाती, दक्षिणकाली र बालाजु नाका हुँदै यात्रु भित्रिएका छन्। उपत्यकाबाट दशैं मनाउन विभिन्न नाका भएर करिब 25 लाख यात्रु बाहिरिएका थिए। दशैंको समयमा काठमाडौँबाट बाहिरिने यात्रुहरूको सहजताका लागि भनेर यातायात व्यवस्था विभागले सार्वजनिक सवारी साधनलाई नेपालभरका लागि रुट पर्मिट पनि खुलाएको थियो।
दर्शकवृन्द, कार्यक्रममा थप प्रसङ्ग बाँकी नै छ, तर त्यसअघि छोटो विश्राम।
म अर्काको घरमा काम गर्छु। कापी कलम किन्न समस्या हुन्छ, राम्ररी पढ्न पाउनु।
यी अबोध बालकले रहरले श्रम गरेका होइनन्, यिनको बाध्यता पनि कहाली लाग्दो छ। बुबा बितेको शोकले आमा मानसिक रोगी भइन्। त्यसैले अर्काको घरमा काम गर्न पुगे यी सुभाष विक। विद्यालय आक्कल झुक्कल जान्छन् र पनि कक्षामा पहिलो हुन्छन्। उनको पढ्ने इच्छा पुरा होला त? बालबालिकासँग मेयर टेलिभिजन कार्यक्रममा जिज्ञासा राखेपछि के यिनको जीवनमा परिवर्तन आउला त? बालबालिकासँग मेयर टेलिभिजन कार्यक्रमको 38औं श्रृङ्खला स्याङ्जाको पुतली बजार नगरपालिकाबाट कार्तिक 10 गते शनिबार बिहान 8:30 र 11:30 बजे न्युज 24 टेलिभिजनमा हेर्ने प्रयास गर्नुहोला। हामी निरन्तर फलोअपमा छौँ।
छोरा, मैले पाएँ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ, मेरो मुठीमा छ।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास बैंक। Access to all.
हे सिटी एक्सप्रेसको 12 वर्ष पुगेको अवसरमा हाम्रो महान चाड पर्वकै बेलामा ल्यायो है ल्यायो सिटी एक्सप्रेसले लखपति एक्सप्रेस ल्यायो।
सिटी एक्सप्रेस 12 वर्ष पुरा गरेको अवसरमा रु 12 लाखसम्म झ्याम्मै जित्ने अवसर पाउनुहोस्। सिटी एक्सप्रेस मनी ट्रान्सफर, जहाँ नेपाली त्यहाँ सिटी एक्सप्रेस।
युनाइटेड सिमेन्ट्स बहार छायो, 15 बोरामा एक बोरा एक्स्ट्रा आयो। हरेक 15 बोरा युनाइटेड सिमेन्ट्सको खरिदमा एक बोरा सिमेन्ट सित्तैमा। युनाइटेड सिमेन्ट्स, हरेक निर्माणको धड्कन।
दर्शकवृन्द, विश्रामपछि पुनः स्वागत छ कार्यक्रम यातायात सरोकारमा। अबको प्रसङ्गमा हेरौँ, गृह मन्त्रालयले उपत्यकाको 3 जिल्लामा दिउँसो टिप्पर सञ्चालन गर्न नदिने निर्णयले व्यवसायीलाई परेको असरको विषयमा तयार पारिएको यो यातायात विशेष।
नेपालमा पछिल्लो समय यातायातका साधनहरूको आयात बढिरहेको छ। सडकको तुलनामा सवारी निकै धेरै छन्। उपत्यका लगायत सहरी क्षेत्रमा सवारी व्यवस्थापनमा दिनदिनै चुनौती थपिँदैछ। सार्वजनिक तथा निजी समेत गरी काठमाडौँ उपत्यकामा हाल दैनिक लाखौं सवारी सञ्चालनमा छन्। तिनै लाखौं सवारी साधन मध्येको एउटा साधन हो ट्रिपर। ती ट्रिपर विशेष गरी विकास निर्माणका काममा संलग्न छन्। काठमाडौँ उपत्यकामा गुड्ने तिनै ट्रिपरले दुर्घटना बढाएको भन्दै गृह मन्त्रालयले काठमाडौँ, भक्तपुर र ललितपुरका प्रशासन कार्यालय र ट्राफिकलाई दिउँसो ट्रिपर चलाउन नदिन निर्देशन दिएसँगै मन्त्रालयको यो कदमप्रति व्यवसायीले असन्तुष्टि जनाएका छन्।
जति पनि काठमाडौँ उपत्यकामा हामी सामान अनलोड गर्न जान्छौँ, विकास निर्माण भइरहेको ठाउँहरूमा, भवन बनेको ठाउँमा, रोड बनेको ठाउँमा, त्यो आसपासको मान्छेले अब के सुत्न नपाउने? रातभरि ढुङ्गा गिटीवाला अनलोड गर्ने, टिप्पर गुड्ने, अनि 2000को टिप्परको ठाउँमा 4000 टिप्पर गुड्ने, अनि गर्दाखेरि दुर्घटना नभएर अब झन् यो त तपाईँको चाहिँ विकराल स्थिति, यसलाई दुर्घटना मात्रै भन्न सकिँदैन। तपाईँको टोल छिमेक एउटा समाज नै अस्तव्यस्त हुन्छ यहाँनिर त, रातभरि कोही सुत्नै पाउँदैन यहाँनिर।
ट्रिपरका कारण दुर्घटना बढेको भन्दै गृह मन्त्रालयले उपत्यकाको 3 जिल्लामा अबदेखि राति 8 बजेदेखि बिहान 5 बजेसम्म मात्रै ट्रिपर सञ्चालन गर्न 3वटा जिल्ला प्रशासन कार्यालय र ट्राफिकलाई दिउँसो ट्रिपर चलाउन नदिन निर्देशन दिएको छ। जुन निर्देशन आफूहरूका लागि मान्य नहुने ट्रिपर व्यवसायीहरू बताउँछन्।
दुर्घटनाको मात्रै कारण देखाएर एकैपटक यो खालको निर्णय गर्नु चाहिँ उपयुक्त होइन। किन भन्दा दुर्घटना न्यूनीकरणसँग चाहिँ अब न्यूनीकरण सम्बन्धी उपायहरू, उपकरणहरूको प्रयोग, इम्प्लिमेन्टेसन त्यो खालको गतिविधि नगरिकन एकैपटक झ्याप्पै अब यो त अनायासै वात्तै ट्याक्कै अब दिनै बन्द गर्ने भन्ने कुरा चाहिँ यो राम्रो होइन। कम्तीमा सल्लाह हुनुपर्थ्यो, अब छलफल हुनुपर्थ्यो, न्यूनीकरणका उपायहरूको खोजी गरिनु पर्थ्यो। यो निर्मूलीकरण हुन सक्ने विषय होइन। यो न्यूनीकरण गराउनलाई स्टेक होल्डरहरूसँग कम्तीमा पनि छलफल, सल्लाह, विभिन्न उपायहरू र उपकरणहरूको प्रयोग हुनुपर्छ। अब न्यूनीकरण सम्बन्धमा लाइसेन्स जो वितरण प्रणाली छ नि, लाइसेन्स वितरण प्रणालीमै त्रुटि देख्छु म। जस्तै लाइसेन्स अब कम्तीमा पनि यो लिखित क्लासहरूको सट्टामा अब लाइसेन्स वितरण हुनु पूर्व, उसको हातमा लाइसेन्स पर्नु पूर्व एक दिन, 2 दिन, 3 दिन या 7 दिनको त्यो विशेष क्लासहरू, जस्तै अहिले लाइन क्रसको विषयमा क्लास भइरहेछ, मापसीको विषयमा क्लास भइरहेछ, त्यस्तै खालको क्लासहरू चाहिँ इफेक्टिभ हुन सक्थ्यो होला। कम्तीमा यति त इम्प्लिमेन्टेसन गर्न सक्थ्यो नि गभर्मेन्टले।
ट्रिपर दुर्घटना के कारणले भइरहेको छ भनी अनुसन्धान र व्यवसायीसँग कुनै छलफल नै नगरी एकलौटी रूपमा ट्रिपर चालकको लापरवाहीले मात्र ट्रिपर दुर्घटना बढेको भनी उपत्यकामा बिहानदेखि साँझसम्म ट्रिपर चलाउन नदिने गृह मन्त्रालयको निर्देशन आफूहरूका लागि मान्य नहुने व्यवसायी बताउँछन्।
यो हामी व्यवसायी र हाम्रो महासङ्घहरूसँग कसैसँग छलफल नगरी एकलौटी रूपमा अन्य निकास नखोजिकन गरेको निर्णय हो यो। यसले जुन उहाँहरूले टार्गेट गर्नुभएको छ दुर्घटना न्यूनीकरण गर्ने र यो मात्रै समाधान हो भनेर गर्नुभएको छ, यो मात्रै समाधान होइन, यो हामीलाई मान्य छैन, हामी मान्दैनौँ यो। र विकल्प के हो त? यो मात्रै विकल्प होइन होला नि त, अरू विकल्प पनि त खोज्न सकिन्थ्यो होला नि त। अन्य चाहिँ विकल्पै छैन नि त, चलाउन नदिने मात्रै विकल्प हो त। चलाउन नदिँदाखेरि नेपालमा जति विकास निर्माण भइरहेछ, ल अहिले काठमाडौँ उपत्यकालाई मानौँ, काठमाडौँ उपत्यकामा जति विकास निर्माण भइरहेछ, अहिले जति टिप्परले गिटी बालुवा ढुङ्गा निर्माणका सामग्री बोकेर विकास निर्माण भइराखेका छन्, ती सबैलाई राति मात्रै बोकेर अब यति नै टिप्परले सफिसियन्ट गराउन सकिन्छ? प्रश्न यहाँनिर पनि छ। सकिँदैन भने अहिले हामीले हाम्रो के क्यालकुलेसन छ भन्नु होला भने हरेक टिप्परले दिनमा 2 टिप गर्छ र दिनमा 2000 टिप्परले काठमाडौँमा गिटी बालुवा ढुङ्गा सप्लाई गरिराखेको छ। अहिले काठमाडौँको माग थेग्न यसले पनि सकिराखेको अवस्था छैन विकास निर्माणको लागि। अब हाम्रो भनाइ के भने दुईटा टिप्परले, एउटा टिप्परले दिनमा 2000, 2 टिपको दरले दिनमा चाहिँ 2000 टिप्परले दिनको 4000 टिप्पर चाहिँ गिटी बालुवा काठमाडौँमा खपत भइरहेको छ विकास निर्माणको परियोजनामा। अब राति भनेपछि एक टिप मात्रै गर्ने भयो हरेक दिन, अनि के अर्को 2000 टिप्पर नथपिकन विकल्प छ त हामीसँग अब? अनि सङ्ख्या मात्रै बढाउने गरी गरेको निर्णय कसरी मान्न सक्छौँ हामी?
केही वर्ष यताको अध्ययन प्रतिवेदन हेर्दा उपत्यकामा धेरै दुर्घटना पैदल यात्रुका कारण भएको छ भने त्यसपछिको कारक दुई पाङ्ग्रे सवारी रहेको देखिन्छ। ट्रिपर दुर्घटना कम गर्न कुनै एक पक्ष मात्र लागेर हुँदैन। यसमा सरकार, यातायात व्यवसायी, मजदुर तथा आम जनताको साथ र सहयोग आवश्यक पर्ने व्यवसायीहरू बताउँछन्।
हरेक दुर्घटनामा मिनी ट्रक के अरे स्कुटर र मोटरसाइकल टिप्पर, स्कुटर र मोटरसाइकल टिप्पर परिरहेको छ। अनि टिप्परको बनोट र स्कुटर मोटरसाइकलको बनोट, अनि टिप्परको चलाउने तरिका र अनि मोटरसाइकल स्कुटरको चलाउने तरिका कहीँ यहाँ गलत भइरहेको छ कि, त्यसलाई पो सुधार्न सकिन्छ कि? यो चाहिँ विकल्प होइन र। अहिले भइरहेको जे जस्तो अवस्थामा सुधार्न सकिने कुरै नहेरिकन चलाउन नदिने बन्द गरेर त्यसो भए त नेपालमा ट्राफिक नियम कन्ट्रोल गर्नलाई गाडी नै कुनै चलाउन नदिने, ल ट्राफिक नियम स्वतः कन्ट्रोल भयो त्यसो भएदेखि।
ट्रिपर दुर्घटना न्यूनीकरण गर्न काठमाडौँ उपत्यकामा गुड्ने ट्रिपरहरूलाई दिउँसो गुड्न नदिने होइन, बरु टाइम कार्डको व्यवस्था गर्नुपर्ने व्यवसायीहरू बताउँछन्।
कसरी कन्ट्रोल गर्ने विषयमा के गर्न सकिन्छ, विकल्प के हो त भन्ने विषयमा अब टाइम कार्ड लगाउन सकिन्छ हैन।
तेरो गति सीमित गर भनेर टाइम कार्ड लगाउन सकिन्छ, जसले गर्दा दुर्घटना कम गर्न सकिन्छ। अनि सवारी चालक अनुमति पत्रमा जुन दिने तरिका छ त्यसलाई सुधारेर छिटोभन्दा छिटो चालक मित्रहरूलाई हामीले चाहिँ नि प्रतिस्पर्धा गराएर जो सक्षम छ त्यसलाई मात्रै लिन सक्ने वातावरण बनाउनु यो जरुरी छ। अहिले हामीले त्यो पाइरहेको अवस्था छैन, जसले गर्दा पनि भोलि दुर्घटना भयो भने तैँले दुर्घटना गराइस्, तँ चाहिँ योग्य भइनस्, अब दुर्घटना नहुने चालक खोज्छु भनेर एकजना खोजेको ठाउँमा दुईजना मध्येबाट छान्न पाइयो भनेदेखि सक्षम चालक खोज्दै जाँदाखेरि दुर्घटना न्यूनीकरण हुनसक्छ। विकल्प यहाँ पनि छ।
टाइम कार्ड लागू भएपछि दुर्घटना ठ्याक्कै एकदमै घटेको स्थिति हो। टाइम कार्ड जहाँ युज भइरहेछ, जहाँ फलो भइरहेछ, टाइम कार्ड जो 6 लेन हाइवेमा छैन, 6 लेन हाइवेमा मात्रै अहिले अलिकति दुर्घटनाको सङ्ख्या बढेको छ। यो पछिल्लो डाटाले त यसलाई चाहिँ एकदमै ठाडै धर्को मौकालिदियो। अलिकति अलिअलि यो ग्राफ चाहिँ ह्वात्तै बढेको हो। यो पछिल्लो एक महिनामा मात्रै 8-9 जनाको ट्रिपरबाट त्यो 6 लेनको हाइवेको बिचमै ज्यान जानु यो एकदमै दुःखद समाचार हो। हामी एकदमै दुखित छौँ यो प्रति र हामी औधी नै संवेदनशील पनि भएका छौँ हाम्रो पेसाप्रति। त्यसकारण यो टाइम कार्ड यो जो लगाएको छ साँगा भन्ज्याङ जगाती क्रस गरेर उता गएपछि दुर्घटनाको सङ्ख्या गत सालभन्दा एकदमै रिड्युस भएको छ। गत सालको 20% पनि छैन।
गृह मन्त्रालयले राति सडकमा ट्रिपर चला भन्नु चुनौतीसँगै खतरा पनि छ भन्छन् व्यवसायी। अँध्यारो रातमा ट्रिपर चलाउँदा दिनको तुलनामा धेरै सतर्क हुनुपर्छ। एक त अँध्यारोमा चालकले बाटो स्पष्ट देख्न सक्दैन भने अर्कोतर्फ निन्द्रा र थकानले चालकलाई पिरोलिरहेको हुन्छ। त्यसैले राति ट्रिपर चलाउँदा दुर्घटना बढ्ने व्यवसायीहरूको तर्क छ।
यो जसले निर्णय गर्नुभयो उहाँहरू राति हिँड्नुभएकै छैन। रातिमा अँध्यारो हुन्छ भन्ने कुरा उहाँहरूलाई थाहै छैन। रातिमा अँध्यारो हुन्छ, नेपालको भूबनोटको आधारमा चाहिँ हाम्रो बाटोहरू सुइटेबल छैनन् अनि हाम्रो चाहिँ नि जति पनि सडक साँघुरो छ भन्ने कुरा उहाँहरूलाई जानकारी नै छैन। यसले गर्दा उहाँहरूले निर्णय गरिदिनु भयो र हामी जति पनि यसमा काम गरिरहेका मान्छेहरूलाई चाहिँ राति झन् बढी दुर्घटना हुने सम्भावना हामी देख्छौँ। एक नम्बर कुरो भन्छु म तपाईँलाई, दिनभरि खाली भएपछि त्यो ड्राइभर चालक सुत्दैन। हेर्नुहोस्, ऊ या त फिल्म हेर्न जाला, या त दिनभरि आफ्नो काममा जाला, या त ऊ कुनै खेल खेलेर बसिरहला। अनि तपाईँ राति फेरि ऊ के काममा आउँछ टिप्पर चलाएर। अनि उसले एउटा स्वस्थ मानवलाई चाहिने थकान मेटाउन चाहिने आराम नपाएपछि दुर्घटना त बढिहाल्छ स्वतः रूपमा। अनि अहिले 2000 टिप्परले गरिरहेको काम भोलि 4000 टिप्परले गर्दा रोड के हुन्छ, राति दिउँसोको रोड के हुन्छ, कल्पना गर्न हामी सक्छौँ।
सडक दुर्घटनाका कारण सडकको दुरावस्था, गुणस्तरहीन सवारी साधन, स्तरीय सवारी चालकको अभाव, कानुन कार्यान्वयन गराउने निकायको फितलोपन, यात्रुको न्यून चेतना स्तर नै प्रमुख हुन्। तसर्थ एक अर्कालाई दोष दिनुभन्दा ट्रिपर दुर्घटना न्यूनीकरण गर्न सबैको ध्यान जानु जरुरी छ।
दर्शकवृन्द, आज हामीले यातायात सरोकारमा प्रस्तुत गरेका विषयवस्तु कस्ता रहे? तपाईहरूको प्रतिक्रिया सुझावको प्रतीक्षा सधैँ रहिरहनेछ। आजको यातायात सरोकार यति नै। अर्को शुक्रबार यातायात सरोकारको नयाँ एपिसोड लिएर आउने नै छौँ। तबसम्मका लागि म कार्यक्रम सञ्चालिका लक्ष्मी मैनाली सहित सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते। Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all. United Cements.
हरेक निर्माणको धड्कन।
City Express Money Transfer, AC Delco, Bade Auto Traders and Suppliers Private Limited, Sallaghari, Bhaktapur.
छोरा, मैले पाएँ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ।
पसिनाको कमाई मेरो मुठीमा छ, मेरो मुठीमा छ।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा। गरिमा विकास bank. Access to all.
Hey city एक्सप्रेसको 12 वर्ष पुगेको अवसरमा हाम्रो महान चाड पर्वकै बेलामा ल्यायो है ल्यायो सिटी एक्सप्रेसले लखपति एक्सप्रेस ल्यायो।
सिटी एक्सप्रेस 12 वर्ष पुरा गरेको अवसरमा रु 12 लाखसम्म झ्याम्मै जित्ने अवसर पाउनुहोस्। सिटी एक्सप्रेस मनी ट्रान्सफर, जहाँ नेपाली त्यहाँ सिटी एक्सप्रेस।
युनाइटेड सिमेन्ट्स बहार छायो, 15 बोरामा एक बोरा एक्स्ट्रा आयो। हरेक 15 बोरा युनाइटेड सिमेन्ट्सको खरिदमा एक बोरा सिमेन्ट सित्तैमा। युनाइटेड सिमेन्ट्स, हरेक निर्माणको धड्कन।
म अर्काको घरमा काम गर्छु। कापी कलम किन्न समस्या हुन्छ, राम्ररी पढ्न पाउन।
यी अबोध बालकले रहरले श्रम गरेका होइनन्, यिनको बाध्यता पनि कहाली लाग्दो छ। बुबा बितेको शोकले आमा मानसिक रोगी भइन्, त्यसैले अर्काको घरमा काम गर्न पुगे यी सुवास विक। विद्यालय आक्कल झुक्कल जान्छन् र पनि कक्षामा पहिलो हुन्छन्। उनको पढ्ने इच्छा पुरा होला त? बालबालिकासँग मेयर टेलिभिजन कार्यक्रममा जिज्ञासा राखेपछि के यिनको जीवनमा परिवर्तन आउला त? बालबालिकासँग मेयर टेलिभिजन कार्यक्रमको 38औं श्रृङ्खला स्याङ्जाको पुतली बजार नगरपालिकाबाट कार्तिक 10 गते शनिबार बिहान 8:30 र 11:30 बजे न्युज 24 टेलिभिजनमा हेर्ने प्रयास गर्नुहोला। हामी निरन्तर फलोअपमा छौँ।